नमस्कार। अघिल्लो पटक हामीले व्यावसायिक प्यानको डे 1 विवरणमा छलफल गर्यौं। आज चाहिँ डे 2 विवरणमा अलि केन्द्रित हौं है।
नमस्ते। एकदम। डे 2 विवरण, जसलाई कारोबारमा आधारित विवरण पनि भनिन्छ, यो अलि फरक छ डे 1 भन्दा।
हो, त्यही त। त्यसो भए आजको हाम्रो छलफल यही डे 2 विवरण के हो, कसले भर्नुपर्छ, कहिलेसम्म अनि कर कति लाग्छ, यस्तै कुराहरूमा अलि सरल भाषामा कुरा गरौँ न।
ल हुन्छ, सुरु गरौँ। डे 2 विवरण सबै व्यवसायीलाई होइन।
ए हो र, कसलाई त?
यो चाहिँ व्यावसायिक प्यान लिएको व्यक्तिले मात्र भर्ने हो।
व्यक्तिले मात्रै, मतलब कम्पनी वा संस्थाहरू पर्दैनन्?
पर्दैनन्, व्यक्ति मात्र। अनि अर्को शर्त पनि छ, उहाँहरूको वार्षिक कारोबार माने बिक्री चाहिँ रु 30 लाखभन्दा बढी हुनु पर्यो।
30 लाखभन्दा बढी।
तर फेरि 1 करोडभन्दा चाहिँ कम।
ए, 30 लाखदेखि 1 करोडको बीचमा, बुझे।
हो। अनि तेस्रो कुरा, वर्षभरिको आय, मतलब खर्च कटाएर आउने नाफा, त्यो चाहिँ रु 10 लाखभन्दा बढी हुनु भएन।
ए, तीनवटा कुरा रहेछ। व्यक्ति, कारोबार, 30 लाखबाट 1 करोड अनि नाफा 10 लाखभन्दा कम। एकदम स्पष्ट भयो। तर यसमा केही अपवाद पनि छ कि यो शर्त पूरा भए पनि डे 2 भर्नु नपर्ने कोही हुन्छन्?
छन् नि, खास गरी जो पेसागत सेवा दिनुहुन्छ नि उहाँहरू।
जस्तै?
जस्तै चिकित्सक, इन्जिनियर, लेखा परीक्षक मतलब अडिटरहरू, अनि वकिलहरू, खेलाडी, कलाकार, परामर्शदाताहरू, यस्तो पेसाबाट आय हुनेलाई चाहिँ यो डे 2 लागू हुँदैन।
ए, उहाँहरूको आय जति भए पनि डे 2 मा परेन।
हो, उहाँहरूको लागि छुट्टै नियम छ।
ठिक छ, यो जानकारी महत्त्वपूर्ण भयो। अब लागौं करतिर। कति तिर्नुपर्छ त? यो कारोबारको आधारमा भनेपछि अलि हिसाब किताब जटिल होला कि?
जटिल त छैन, तर डे 1 भन्दा फरक छ।
यसमा नाफा घाटा हेरिँदैन, सिधै कारोबार हेरिन्छ?
हो, हेर्नुहोस् है, यदि वार्षिक आय 30 लाखसम्म मात्र छ भने त डे 1 कै नियम लाग्छ। त्यो हामीले अघिल्लो पटक कुरा गरेकै थियौँ होइन, त्यो ठाउँ अनुसारको निश्चित रकम तिर्ने।
गाउँपालिका नगरपालिका अनुसारको।
हो। तर जब कारोबार 30 लाख नाग्छ अनि डे 2 सुरु हुन्छ। रु 30 लाखदेखि 50 लाखसम्म कारोबार छ भने, सामान्य व्यापार छ भने कारोबारको 1%।
1%।
हो। यदि सेवा व्यवसाय जस्तै कन्सल्टेन्सी, पार्लरहरू छन् भने 2%।
ए, सेवालाई 2%।
अनि ग्यास, चुरोट जस्ता केही विशेष वस्तु छन् सरकारले तोकेको, त्यसमा चाहिँ 0.25%।
ओहो, एकदमै थोरै।
त्यसमा थोरै छ। अनि फेरि कारोबार 50 लाखदेखि 1 करोडसम्म पुग्यो भने सामान्य व्यापारमा 0.8%।
ए, अघि 1% थियो, अहिले 0.8% घट्यो।
हो, यो स्ल्याबमा अलिकति कम छ, तर सेवा व्यवसायमा चाहिँ उही 2% नै।
सेवामा चाहिँ उही दर।
अनि ती विशेष वस्तुमा चाहिँ 0.3%।
ए, भनेपछि आफ्नो व्यवसाय कुन हो, सामान्य व्यापार हो कि सेवा हो कि विशेष वस्तु हो, त्यो छुट्याउनु साह्रै जरुरी रहेछ। कर दर नै फरक पर्ने।
एकदमै, यहीँनिर धेरैजना झुक्किन सक्नुहुन्छ। आफ्नो व्यवसायको प्रकृति अनुसार सही दर लगाउनु पर्यो।
तर यसको फाइदा बेफाइदा पनि त होला नि, कारोबारमा कर लाग्नुको, नाफा नहेरी।
खस त फाइदा चाहिँ हिसाब सरल भयो, कति नाफा भयो भनेर टाउको दुखाइराख्नु परेन होइन? सिधै बिक्रीको यति प्रतिशत तिर्यो, सक्यो।
त्यो त हो।
तर बेफाइदा चाहिँ कहिलेकाहीँ घाटामा हुँदा पनि कारोबार त भएको हुन्छ नि, त्यस्तो बेला पनि कर तिर्नुपर्ने भयो। यसले अलि नगद प्रवाहमा अप्ठ्यारो पार्न सक्छ।
हो नि, घाटामा पनि कर तिर्नु पर्दा त गाह्रो हुन्छ। अब अर्को कुरा, अडिट रिपोर्ट नि। हिसाब त राख्नै पर्यो, अडिट गराउनु पर्छ कि पर्दैन, अनि त्यो रिपोर्ट बुझाउनु पर्छ?
अडिटको कुरा गर्दा दुई दो विवरण अनलाइन भर्दाखेरि चाहिँ अडिट रिपोर्ट अपलोड गर्नु पर्दैन, अनिवार्य छैन।
ए, पर्दैन?
पर्दैन। तर ऐन अनुसार कारोबार 30 लाख नागेपछि त व्यवस्थित लेखा राख्ने र लेखा परीक्षण गराउनु पर्ने हुन्छ। त्यसैले रिपोर्ट चाहिँ बनाएर आफूसँग सुरक्षित राख्नुपर्छ।
मतलब बुझाउनु परेन, तर तयार चाहिँ हुनु पर्यो।
हो, एकदम। किनभने पछि कर कार्यालयले अनुगमन गर्दा वा केही पर्यो भने माग्न सक्छ। त्यति बेला देखाउन सकिएन भने झन्झट हुन्छ।
मुजी, राख्नु चाहिँ पर्यो। अनि यो भर्ने प्रक्रिया नि डे 1 जस्तै सजिलो छ, अनलाइन नै हो?
हो, प्रक्रिया उस्तै हो। आन्तरिक राजस्व विभागको करदाता पोर्टलबाट अनलाइन नै भर्ने हो।
अनि कर तिर्ने नि?
कर पनि अनलाइनबाटै तिर्न मिल्छ। कनेक्ट आइपिएस छ, अरू ब्याङ्कका माध्यमहरू छन्, एकदम सजिलो छ। अनि कर चुक्ता प्रमाणपत्र पनि आफैले प्रिन्ट गर्न मिल्छ।
ए, त्यो त धेरै राम्रो भयो। अनि म्याद नि कहिलेसम्म बुझाइसक्नुपर्छ?
म्याद चाहिँ सबै आय विवरणको एउटै हो, आर्थिक वर्ष सकिएको 3 महिनाभित्र, मतलब असोज मसान्तसम्म।
असोज मसान्त, यो मिति चाहिँ यादै राख्नु पर्यो। यसमा म्याद थप हुँदैन भन्नुभयो?
डे टूमा म्याद थपको सुविधा छैन, असोज मसान्त नै अन्तिम हो।
समयमा बुझाइएन भने के हुन्छ त? जरिवाना लाग्छ होला है?
लाग्छ नि। विवरण ढिलो बुझाएमा ढिला शुल्क लाग्छ, अनि कर तिर्न ढिलो भयो भने त्यसमा ब्याज पनि लाग्छ।
ओहो।
त्यसैले असोज मसान्त कुर्नुभन्दा अलि अगाडि नै, हैन, समयमै बुझाउनु राम्रो। अन्तिममा हतार गर्दा गल्ती हुने, सिस्टम नचल्ने समस्या पनि हुन सक्छ।
एकदम सही कुरा।